ड्रोन उड्नलाई
चाहिँ उड्नको लागि रेडी भयो। अघि चाहिँ पर स्टार्ट गर्नु खोजेको, घामले ततेर के के भयो भएन। अब यहाँदेखि उडाउनु पर्यो। ल
यस्तो छ ठाउँ चाहिँ।
झन्डै ल अब चाहिँ घरतिर लाग्यो।
हेलो गाइज, आज चाहिँ म कहाँ छु भनेर तपाईँहरूले थम्बनेल र टाइटल हेरेर बुझिसक्नुभयो होला। आज चाहिँ काका भतिज चाहिँ अब ड्रोन उडाउनको लागि भनेर चाहिँ यहाँबाट अब हिँडिसकेका छौँ।
तर भ्यू चाहिँ दामी देखिँदो रहेछ माथिको।
तर
माथि चाहिँ यस्तो छ, यो गाडीले यस्तो डिस्टर्ब हानिदिरहेछ। ए वरुण क्याम्पसको गेट नेर आइपुगेको छौँ हामी चाहिँ। यहाँ माथि वरुण क्याम्पसको माथि डाँडामा हेलिप्याडमा गएर चाहिँ यसो उडाउनु पर्ला जस्तो छ ड्रोन चाहिँ। वरुण क्याम्पसको दृश्यहरू यस्तो छ। अब माथि गएर चाहिँ ड्रोन उडाउँछु हामी चाहिँ, गएर डाँडामा गएर चाहिँ ड्रोन उडाउनु पर्ने हुन्छ। यस्तो छ ल। यो चाहिँ पर्नेहरूको चाहिँ यहाँ रहेछ स्कुल। अब यस्तो भएछ, पानी जमेर यस्तो भएछ ग्राउन्ड चाहिँ। बाइक चाहिँ हामी कहाँसम्म जान्छ त्यहाँसम्म लान्छौँ। अलिक यहाँ जङ्गलतिर चाहिँ यस्तो शीतल भइरहेछ, कस्तो दामी भइरहेछ भाइब्स चाहिँ। अघितिर त रुममा बस्दाखेरि कस्तो गर्मीले अस्ति पाकेको जस्तो भइरहेको थियो, अहिले चाहिँ ठ्याक्कै यता डाँडातिर यसो जङ्गलको भ्यू हेर्दै आयौँ, यस्तो दामी देखिरहेको छ भ्यूहरू। तपाईँहरूले भ्यूहरू हेरेर इन्जोय गर्नु सक्नुहुन्छ। सर यस्तो दामी हावा आइरहेछ नि आम्मामा। यो चाहिँ पुरानो क्याम्पस रहेछ नि। यो बाइकलाई चाहिँ यहाँनिर पार्किङ गरेर चाहिँ हामी यो माथि डाँडामा गएर चाहिँ ड्रोन प्र्याक्टिस हान्नु पऱ्यो। अच्छा होइन त।
अब माथि डाँडाबाट हेरौँ त।
यहाँ चौरमा चाहिँ हामी आइपुगिसक्यौँ। यस्तो रहेछ चौर। अब यहाँनिर चाहिँ प्र्याक्टिस हान्नु पऱ्यो, ड्रोन प्र्याक्टिस हान्नु पऱ्यो होइन। Welcome back again, it's me Daniel Dukpa Bhote. सबैजना सन्चै आराम हुन्छ, म पनि एकदम सन्चै आरामै छु। म चाहिँ धेरै दिनपछि यहाँ खाँदबारी आइपुगेको छु। हिजो चाहिँ काठमाडौँबाट खाँदबारी आइपुग्यो। अनि त्यसपछि चाहिँ आज चाहिँ यसो ड्रोन प्र्याक्टिसको लागि चाहिँ म यहाँ एउटा खुल्ला जग्गा खोजिरहेको थिएँ। अनि काकाले चाहिँ खुल्ला जग्गा यता छ भनेर यहाँ ल्याउनु भएको छ। अब यहाँ चाहिँ हामी ड्रोन प्र्याक्टिस गर्छौँ। आज प्र्याक्टिस गरेको अब सिनेमेटिक सर्टहरू चाहिँ तपाईँहरूलाई खिचेर देखाउने छु। यहाँ मसँग चाहिँ यहाँ ड्रोन छ यहाँ। अब यो चाहिँ म प्र्याक्टिसको लागि आएको छु यहाँ। अब यो प्र्याक्टिस गरेर चाहिँ आजको भिडियोहरू खासै राम्रो हुँदैन होला। अब भोलि पर्सितिर चाहिँ दामी दामी भिडियोहरू आउनेछ। आज हामीले प्र्याक्टिस गर्दाखेरि के कस्तोको भिडियोहरू खिच्छु त्योहरू तपाईँहरूलाई देखाउँछु है त। लिएर म सेट गर्नु लागिरहेको छु। अब यहाँनिर सेट गर्नुपर्छ ल। यसलाई चाहिँ खोलेर है टक्क ए भाँचिन्छ है फेरि यहाँ है।
ल जोगेर गरौँ है।
अब यसलाई कहाँनिर राख्नु त, अलिक
आज भतिज च्यानलले यहाँ पहिलोचोटि ड्रोन उडाउन प्र्याक्टिसको लागि यहाँ आज
ड्रोन उडाउन प्र्याक्टिसको लागि आएको छौँ।
वरुण क्याम्पस डाँडातिर आइरहेको छु।
ल अब यसलाई यहाँ राखौँ। त्यसपछि म रिमोट सेट गर्छु यहाँ। अब यो रिमोट भयो, यो ब्यागलाई चाहिँ यत्तिकै राखौँ है।
ब्यागलाई त्यतिकै राख्दा हुन्छ।
अब यसलाई फोन पहिला यहाँ राखौँ। ड्रोन चाहिँ उड्नको लागि रेडी भयो।
अब ड्रोन उड्नलाई
अघि चाहिँ पर स्टार्ट गर्नु खोजेको, घामले ततेर के के भयो भएन। अब यहाँदेखि उडाउनु पर्यो। ल
यस्तो छ ठाउँ चाहिँ। ल उड्यो।
अब हामीले चाहिँ ड्रोन सन उडाएर प्र्याक्टिस गरेर पनि यहाँबाट निस्किसक्यौँ। अब चाहिँ फर्किनु पर्ने हुन्छ। यहाँ काका र म, काका चाहिँ बाइक स्टार्ट गर्नु लागिरहेछ। कस्तो भयो त आज ड्रोन उडान?
मजाले हो भतिजको यो प्र्याक्टिस गरेको रहेछ भाइ। भतिजको पहिलोचोटि ड्रोन उडेको अझ हेरेको थियो, उडाउन गाह्रो रहेछ हौ यो टेक्निकल लाइन चाहिँ गाह्रो हुँदो रहेछ हौ।
हैट गाह्रो हुँदो रहेछ है उडाउन। सुरुमा यहाँ नजानेर यहाँ कम्ता दुःख पाएन, यहाँ
ल अब हामी
कम्ता दुःख पाएन झन्डै। ल अब चाहिँ घरतिर लाग्यो।